आज फेरि सङ्क्रान्ति, हजुरहरूलाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना, माघे सङ्क्रान्तिको। ल फाइनल्ली गाइज म चाहिँ यहाँ खाली गर्ने ठाउँमा आइसकेँ होइन।
अत्तरियाको बस पार्क पनि यहाँ अगाडि छ गाइज।
ल गाइज यहाँ केटाहरूसँग एकछिन गफ गाफ पनि भयो होइन, रमाइलो भयो। ल ल त्यो दाजुको होइन मलाई ओभरटेक गर्नुभएको थियो, अनि मैले यसो टायर हेर्दै प्रायः चाहिँ यहीँ खाना खान्छौँ होइन सधैँ। यहाँ खाना खाइसक्यौँ अहिले चाहिँ 10 बज्न। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। म चाहिँ हिजो बेलुका फ्याक्ट्रीमा थिएँ, अनि ठ्याक्क कति 1:30 बजीतिर लोड भइहाल्यो होइन। त्यसपछि फेरि चलान सलान लिएर त्यहाँबाट सर निस्क्यौँ। अनि रियार आएर सुतेको थिएँ, अस्ति पनि सुत्नु पाएको थिएन नि त, 3 घन्टाभन्दा सुतेको थिएन अस्ति। अनि फेरि रियारमा आएर 3:30 बजीतिर ढलेको थिएँ। अहिले ट्राफिक सरहरूले फेरि 6 बजीतिर उठाइदिनु भयो। अनि त्यहाँबाट म फेरि निस्केर अहिले चाहिँ म यो अमिलियाभन्दा अलिकति अगाडि यहाँ चप्पर गौडी छ, पम्प पनि छ, यो मनोकामना पम्प छ होइन। म चाहिँ अहिले यहीँ फ्रेस भइसकेँ गाइज। अब चाहिँ म यहाँबाट निस्किन्छु। मेरो चाहिँ अत्तरियाको लोड छ गाइज है। यहाँबाट फेरि आज खाली गर्नुपर्छ, भोलि फेरि सङ्क्रान्ति छ होइन, खाली हुँदैन। ल गाइज है त, के के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई, हेरेर सपोर्ट गर्नु होला है त। ल गाइज म चाहिँ कुसुम बजार ठ्याक्कै कटेर अगाडि हल्का एकछिन सरहरूले एकछिन रोक्नु भएको थियो, हल्का रमाइलो भयो, एकछिन गफ गफ भयो। घाम लागिसकेको छ गाइज, घाम लागिसकेको छ। ल फाइनल्ली गाइज म चाहिँ यहाँ कोहलपुर चप्परगौडीमा हाम्रो अङ्कलको होटल छ, यहाँनिर हाम्रो अङ्कल आन्टी हुनुहुन्छ। हामी चाहिँ प्रायः जसो यहीँ खाना खान्छौँ होइन सधैँ। यहाँ खाना खाइसक्यौँ अहिले चाहिँ 10 बज्न लागिसकेको छ गाइज होइन। अब चाहिँ म निस्किन्छु खाली गर्नलाई। उहाँ पार्टीवालाले फोन गराए गरेछ, छिटो आउनु भने भनेछ। भोलि अब सङ्क्रान्ति छ नि त, भोलि खाली हुन्न फेरि, त्यही भएर अब रफ्तार हान्नुपर्ने हुन्छ। ल गाइज है त, अब म यहाँ निस्किन्छु, बाटोतिर के के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई। हस् हजुरहरू पनि यसो अब ट्रकवाला हुनुहुन्छ भने यहाँ हाम्रो यहाँ शर्मा होटल छ, यहाँ आएर खाना खान सक्नुहुन्छ हजुरहरूले। नम्बर लिएर जानुभयो भने राति 11, 11:30, 12 बजीसम्म पनि खाना हुन्छ यहाँनिर चाहिँ है। ल यति भन्दै म चाहिँ अब यहाँ निस्किन्छु गाइज। मेरो गाडी चाहिँ उतापट्टि छ। ल गाइज अब म निस्किन्छु है त यहाँबाट। गाइज हामी सिजी आइपुग्यौँ गाइज, बर्दियाको सिजी। ल गाइज अब हामी चाहिँ बाँसगढी बजार आइपुग्न लाग्यौँ। बाँसगढी बाटो बन्दैछ, साइड साइडमा बढाउँदैछ, माटो हाल्दै पेलिरहेछ। अलि चाँडो चाँडो बनाउनु पर्यो, बर्बाद हुन्छ नत्र। ल हामी चाहिँ अब बाँसगढी बजार इन्टर गर्न लाग्यौँ गाइज। यता सरसफाइ हुँदै रहेछ।
चहल पहल त्यति साह्रो छैन अहिले। अहिले चाहिँ 10:30 भइसकेको छ गाइज। चहल पहल त्यति साह्रो देखिनँ मैले। यही हो बाँसगढी बजार। ल बुद्ध चोक, त्यहाँ अगाडि ओम चोक, चोकै चोक मात्र छ यहाँनिर। यता अन्टी बच्चा बोकेर कताबाट हिँड्नु भएको हो, यस्तो नगर्नु भएको भए हुन्थ्यो। ल अब चाहिँ गाइज हामी यहाँ कतर्निया आइपुग्न लाग्यौँ। यहाँ अगाडि छ कतर्निया चोक, चोक चोक चोक। ल ल ठिक छ। ल गाइज अब हामी चाहिँ यहाँ आर्मीको चेक पोइन्ट आइपुग्न लाग्यौँ। फर्स्ट चेक पोइन्ट यो कतर्निया चोक कटेर अगाडिको। हजुरहरूले देख्न सक्नुहुन्छ आज त पुरै घाम लागिरहेछ बबाले होइन। वाह ल टक्क वर्षा मोमो सेकुवा सेन्टर। ल ल गाइज होइन, अब यस्तै हो दुखम सुखम। अब हामी चाहिँ यहाँ चेक पोइन्ट आइपुग्यौँ, टाइम कार्ड लिनुपर्ने हुन्छ होइन। होइन ल यहाँनिर एउटा यहाँनिर यस्तो आँखा देख्नुहुन्न होला होइन, उहाँलाई यसो हेल्प गरिदिउँ हामीले होइन। बाबु यसो लगेर दियो ल 20-20 रुपियाँ। ल हाम्रो भाइले उता दिइसकेको छ उहाँ दाजुलाई। बिचरा यार गाह्रो छ नि हामीलाई त, कति गाह्रो हुन्छ यार, झन् आँखै देख्दैन। गाइस हात्ती,
गाइस हात्ती देखियो है,
हात्ती मेरो साथी होइन।
हामी भुरी गाउँतिर लाग्यौँ अब। गाइस अब हामी भुरी गाउँको बजार आइपुग्यो।
दाजुको होइन मलाई ओभरटेक गर्नुभएको थियो, अनि मैले यसो टायर हेरिदिएको होइन, क्राउन टायर चाहिँ पङ्चर छ कि जस्तो लाग्यो कि मलाई, हावा कम रहेछ, भेलबाट हावा गएको रहेछ। दाइसँग चाहिँ रहेन चाहिँ भेल पनि टाइट गर्ने कुरो मसँग चाहिँ थियो होइन। अनि मैले दाइ मसँग छ लाउनु भनेर अनि दाइलाई दिइदिएँ। अनि मैले चाहिँ मेरो भाइलाई चाहिँ जाऊ भाइ भनिदेऊ त त्यहाँभित्रको क्राउन टायर पङ्चर छ भनेर भनिदिएको थिएँ। सबैसँग हेरिदिनु पर्छ क्या त्यस्तो होइन, मैले मात्र होइन कि सबले हेरिदिनु पर्छ क्या। ल त्यही हो, दाइ यहाँ टाइट गर्दै हुनुहुन्छ होइन। सकेसम्म सबैले त्यस्तो अब हेरिदिउँ होइन। हाम्रो दाजुलाई नि मैले पुरै अनि ट्याक्क लाएर यसो एउटा यहाँ सानो हेल्प भनौँ न। ल दाइ है त, मैले भिडियो चाहिँ हान्दिनँ, उहाँ नै हो सायद पश्चिमकै गाडी होला सायद यो होइन, 2412 नम्बर रहेछ। ल गाइज हामी चाहिँ साँढेपानी आइपुग्न लाग्यौँ। यो अगाडिको बजार चाहिँ साँढेपानी बजार हो। यहाँ बोर्ड पनि छ तर खिया लगाइसकेको छ। साँढेपानी पछि सुखड आउँछ। घोडाघोडी ताल आउँदैछ गाइस, घोडाघोडी ताल आइपुग्यो गाइस, घोडाघोडी ताल।
ल गाइज, यहाँ केटाहरूसँग एकछिन गफ गाफ पनि भयो अनि रमाइलो भयो। ल लाग्छु म है। ए केटाहरू पुरै लुगा धोइधाइ गरेर बसेको रहेछ। ल हाम्रो भाइ यता। ल गाइज, म चाहिँ त्यहाँ अत्तरिया पुगिहाल्नु पर्ने हुन्छ होइन। अनि बाबु बाई, मेरो मामाको छोरो, म फोन गर्छु ल। ल गाइज, निस्किनु। ल गाइज, हामी चाहिँ चौमाला बजार आइपुग्यौँ गाइज। चौमाला के हो यो? चौमाला भनेर चाहिँ के रहेछ मलाई थाहै भएन है मलाई। चौमाला सानो मिठो बजार छ यो।
ल गाइज, हामी चाहिँ अत्तरिया चोक आइपुग्यो। ल गाइज, हामी डडेलधुरा जाने पट्टि जानुपर्छ। यो चाहिँ अत्तरिया चोक। अत्तरियाको बस पार्क पनि यहाँ अगाडि छ गाइज। राइट साइडमा छ गाइज। यो चाहिँ अत्तरियाको बस पार्क।
ल फाइनल्ली गाइज, म चाहिँ यहाँ खाली गर्ने ठाउँमा आइसकेँ होइन। यो अत्तरिया चोकबाट समथिङ 2-2.5 किलोमिटर जति अगाडि होला। यो चाहिँ डडेलधुरा जान्छ, यताबाट चाहिँ डडेलधुरा जाने रोड हो गाइज होइन। मेरो चाहिँ यो भूमिराज मेटल यहाँनिर रहेछ। अब यहीँ खाली हुन्छ। लेबरहरू आएको थिएन, खाना खान गएको थिएँ होइन। अनि खाना खाएर अहिले आइसक्यो। अब मैले गाडी पनि लगाइदिइसकेँ। अब खाली हुन्छ अनि गएर अब तेल सेल हाल्छु, के कति हुन्छ अनि हिसाब के कति बच्छ म फेरि भन्नेछु हजुरहरूलाई है। ल गाइस, अब एकछिन यसो रेस्ट गर्नुपर्ने हुन्छ, थके लागिरह, निन्द्रा पनि लागिरह, झुल भइरह है त। ल फाइनल्ली गाइस होइन, म अत्तरिया खाली गरेर आएर ट्याक्क टुक्क तेल सेल हालेर यता फेरि लोड गर्न आइसकेको छु होइन। आज फेरि सङ्क्रान्ति, हजुरहरूलाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना। माघे सङ्क्रान्तिको टक्क खानु, तरुल पिँडालुहरू यताउता चाकु साकु खानु होइन। मेरो सटानी खाइदिनु, मैले त खाएको छैन होइन। ल गाइस, यस्तै हो होइन। अब हिसाब किताबतिर जाउँ हामी, के कति बच्न गयो पैसा भनेर होइन। अब ट्रान्सपोर्ट त्यहीबाट सुरु गरौँ गाइज है। ट्रान्सपोर्ट चाहिँ 700 छ होइन। लेबर अब त्यही हो 1200 भइहाल्यो। टिडिएस 1156 हो, 1150 भनौँ, 6 रुपियाँ के झुन्डाइरहनु होइन। भत्ता अब 2500 हुन्छ हाम्रो। खुराकी अब त्यो यो टिकापुर जाने जबलपुरमा हामीले 3 दिनको भएको थियो त्यो ट्रिप। अनि त्यही दिन बेलुका म राति आएर लोड गरेको थिएँ, अनि राति नै निक्लेको थिएँ नि त 1:30 बजीतिर। अनि त्यही भएर 3 दिनको खुराकी उता जोडिसकेको छु मैले। अनि त्यही भएर यो अत्तरियाको चाहिँ अब एक दिनको मात्र हुन्छ गाइज है। त्यही भएर चाहिँ अब खुराकी एक दिन भयो। अनि डिजल तपाईँको 170 लिटर खान गयो होइन। यो 25,585को डिजल खाएछ।
अनि टोटल खर्च गरेर चाहिँ 32,135 चाहिँ टोटल खर्च आयो होइन। अनि भाडा चाहिँ हाम्रो कति हो भन्दाखेरि 46,250 चाहिँ भाडा हो टोटल भाडा हाम्रो। त्यसमा 32,135 घटाउँदाखेरि चाहिँ 14,115 रुपियाँ चाहिँ बच्न गयो गाइज होइन। समथिङ 14,000 भनौँ न होइन, समथिङ 14,000 जति चाहिँ बच्न गयो यो ट्रिपमा। त्यही हो गाइज है। अब ल यो ट्रिपमा चाहिँ 14,000 बच्न गयो, एक दिनको ट्रिप भएको भएर ठिकै हो यो पनि होइन। राति नै निक्ल्यो नि त 1:30 बजीतिर। अनि ल त्यही हो, यो भ्लगलाई चाहिँ अब म छुट्टिन्छु गाइज होइन। राम्रोसँग माघे सङ्क्रान्ति मनाउनु होला, मेरो सट्टा पनि दारू पानी नखानु होला है, टक्क राम्रो तरिकाले नै मनाउन मिल्छ। त्यही भएर ल यति भन्दै म चाहिँ अब यो भ्लगबाट बिदा माग्छु गाइज। जय नेपाल,